हग्छन् मुछ्छन् यहाँ गरिदिन्छन्, अनि फोहोर हुन्छ त हामीले आएर टोइलेट सोर्नु, गु उठाउनु।
सुन्न, एउटा फोहोरको लागि त्यो मन्दिर छोपेर वरिपरि फोहोर गर्नु मिल्छ?
सर यो यस्तो
तिमीलाई फोहोर फाल्नै पाएन, त्यो गर्नै पाएन, त्यति हो।
सुन्नुहोस् न, बरु प्रहरी छ त यार,
कसो सक्छ
राति 8-10 जना आएर सुत्छ यहाँनिर मान्छेहरू, बुझ्नु
हाम्रो भोलि त्यहाँ कुलदेवता
त्यो मलाई होइन,
भएन?
पूजा गर्नु आउनुपर्छ नि, कहाँ हुन्छ गर्नु त?
त्यो भयो प्रहरी आउनुपर्छ।
छ।
तपाईँ आफ्नो मात्रै कुरो हटाइदिन्छौँ होइन।
मलाई अरू थाहा छैन, 4 बजीसम्म तँलाई 12 बजी 4 बजीसम्म यो क्लियर हुनुपर्छ, नभए म अलि बेला चेकिङमा आउँदादेखि पनि कारवाहीमा म लान्छु।
हुन्छ,
फोहोरले छोपेको थियो मूर्ति। ओहो,
यो पुस्तक देखेको रहेछ कि यहाँ पुरै यत्रो फोटो उठाउँदै सबै सफा।
ए यो बियरको सिसी पनि भेटेको यहाँ कुनामा।
यो 2 दिनमा मैले एक्सनमा आएको हो, जानकारी पाएको 2 दिनमा एक्सनमा आएको हो।
ए यो जानकारी पाएपछि तपाईँले के रहेछ यहाँ? हामीले मूर्ति देख्यौँ, यसको विषयमा के जानकारी छ तपाईँलाई?
यो वत्सलेश्वरी माताको मूर्ति हो यो।
मन्दिर जस्तो छोपेर मूर्ति छोपेर यस्तो गरेर राख्नु मिल्छ?
मिल्दैन सर यो त। अब यो त हामीले होइन नि त सर, यो त बाहिरको मान्छेहरूले फालेको हो नि त सर।
गाडामा यसरी फोहोर फाल्ने दाउरा कसको?
दाउरा त यो आश्रमकै हो
बास आश्रमले, अनि आश्रम भन्दैमा दाउरा यसरी छोपेर राख्नु पाइयो? ल हेर्नुहोस्, यो कति पुरानो गजुर छ।
त्यो त हो सर। होइन, हटाउँछौँ सर, हटाइदिन्छु
सुन्नुहोस् न, मैले तपाईँलाई समय दिन्छु, अहिले 12 बजीसम्म म चेकिङमा आउँदा भेटियो भने तपाईँलाई म कारवाहीमा लान्छु।
हो। 12 बजी त होइन सर, अब दिनभरि लाग्छ यो सर, किनभने थोरै छैन, देख्नु न हेर्नु न, थोरै छैन नि त, धेरै छ।
मलाई थाहा छ तपाईँ जसरी हुन्छ, जहाँबाट हुन्छ, कहाँबाट हुन्छ, अनि राख्ने कसले राख्नु लाग्यो तपाईँलाई यहाँ?
अब एक दिन त लाग्छ नि त। यो त दर 40 वर्षदेखि राख्दै आएको यहाँनिर।
कहाँ यहाँ राख्ने भन्दैमा यसरी सबै छोपेर राख्नु पाइन्छ?
त्यो त यस्तो हो नि त सर, आज आउनुभयो तपाईँ देख्नुभयो, त्यो हो नि त सर।
तपाईँलाई थाहा थिएन, यो मूर्ति देख्नु भएको थिएन, यो गजुर देख्नु भएको थिएन?
अब यो राख्नेले राखिदियो त के गर्नु सर, भन्नु न हो। हेर्नु न, हाम्रो यही हो, सरसफाइ गर्ने हो होइन।
अनि तपाईँको दायित्व के हो त? सरसफाइ गरेर यही हो त, सरसफाइ देखियो त?
अब दाउरा सर यस्तो हो,
अहिले सरसफाइ कति भयो भन्नुहोस् त?
मन्दिरभरि फोहोरै फोहोरै थियो।
अहिले सरसफाइ, यो सरसफाइ भयो, यो हेर्नुहोस् त,
यो त गरिरहेको छौँ त सर, हामीले पनि गरिरहेको छौँ। अब बाहिर यो दुनियाँ अरूले आएर गरिदिन्छ त के लाग्छ सर भन्नु न, अरूले आएर गरिदिन्छ त के लाग्छ भन्नु न।
कहिले गर्नु तपाईँले? सुन्नु न, तपाईँले सरसफाइ गर्नुहुन्छ, कहिले सरसफाइ भयो यहाँ? सरसफाइ कहिले चाहिँ भयो भन्नु मात्र।
सरसफाइ हामीले पनि गरिरहेको छ सर, गरिरहेछ, हामीले पनि गरिरहेको छ।
यहाँबाट ल 2 गाडी फोहोर लगाइसक्यो हामीले, हामीले 2 गाडी फोहोर लगायो, तपाईँलाई थाहा छ नि,
अब देखिहाल्नुभयो तपाईँहरू पनि को को मान्छे आउँदो रहेछ यहाँ बस्दो रहेछ भन्ने कुरो थाहा पाउनुभयो नि त होइन।
सबै थाहा पायौँ।
होइन त्यो हो नि त के मेन कुरो हो त।
त्यस कारणले मैले भनेको छु।
8-10जना 10-20जना खातेहरू राति आएर सुत्छ यहाँ, बुझ्नु भएन। अब चालाक पहिले हामीले गेट लाउँथ्यौँ त्यहाँ, हेर्नु गेट लाउनु पनि दिएन, मेन कुरो चाबी लाउँथ्यौँ हामी राति, त्यस्तो भयो मेन हाम्रो पनि के गर्नु
ल सुन्नुहोस्, यो मलाई दाउरा यो क्लियर तपाईँले भन्नु भइहाल्यो, ठिक छ। तपाईँले 4 बजीसम्म सुन्नु सुन्नु सुन्नु, मलाई अरू थाहा छैन, 4 बजीसम्म तपाईँलाई 12 बजी 4 बजीसम्म यो क्लियर हुनुपर्छ, नभए म अलि बेला चेकिङमा आउँदादेखि पनि कारवाहीमा म लान्छु है तपाईँलाई।
हुन्छ सर होइन, थोरै छैन, एक दुईवटा भयो हामी अहिले हटाइदिन्छौँ होइन। हुन्छ हुन्छ, यता साइडमा हामी मिलाएर राख्छौँ सर होइन।
यहाँ कहीँ पनि मिल्दैन, यो टोटल दाइ, यो दाउरा यहाँ राख्छु भन्छ, राख्नु दिनु नदिने, दाउरा यहाँ राख्ने रे,
यस्तो अब यहाँ सुन्नु, म एउटा कुरो, मेरो पनि एउटा कुरो सुन्नु पऱ्यो सर। यस्तो हो क्या दाजु, बाबा 4-5 बजी आइपुग्नुहुन्छ, मैले यहाँ दाइहरूलाई पनि मैले कपिल दाइहरूलाई सबैलाई भनेँ होइन, उनीहरूले के भन्नु अहिले आउन दिनु, बाबा आउनु दिनु, अनि यसको हामी व्यवस्था मिलाइदिन्छौँ भन्नुभयो कपिल दाइहरूले होइन।
राख्न दिने के अरे?
अनि त्यही भएर चाहिँ मैले अब होइन, हामीले त अहिले अगाडि गर्नु मिलेन नि त दाजु होइन, हामी पनि एउटा सेवा गरेर बसेको मान्छे हो होइन, हामीले पनि गडाङ गुडुङ कहाँ लगेर फ्याँकिदिनु त भन्नु न होइन।
ठिक छ, त्यो कुरा
होइन दाजु, मैले हटाएको थिएँ त्यो क्लिन थियो दाइ, त्यो गाडा एकदम क्लिन थियो, तर हेर्नु न यहाँ फोलवालाहरू सब तपाईँ यहाँ सुन्नु एउटा कुरोमा, यहाँ चाबी लगाउँ दाजु, एउटा बेलुका भएपछि एउटा चाबी लगाउँ, किनभने सुरक्षित हुन्छ दाजु होइन।
अनि गाडा सुन्न, गाडा कसको? गाडा कसको? सुन्नु सुन्नु, त्यो गाडा यहाँ राख्न पाइँदैन, गाडा राख्न पाइँदैन।
होइन म हटाइदिन्छु गाडा त अहिले 1 घन्टामा हटाइदिन्छु सर, यो होइन यहाँ हटाइदिन्छु सर, यसको टेन्सन छैन
फोहोर अबदेखि सुन्नु, अबदेखि एउटा सुन्नु, एउटा फोहोरको लागि त्यो मन्दिर छोपेर वरिपरि फोहोर गर्नु मिल्छ?
सर। यो यस्तो हो क्या सर, हामी अगाडि कुरो पछाडि कुरो यस्तो हामीले पनि सक्दो त फोहोर उठाएको थियौँ, बुझ्नु भएन। तर यहाँ कस्तो यो अहिले भर्खरै भएको
उठाएको देखिएन, सुन, हजुरले फोहोर उठाएको देखिएन, यहाँ देखिएन। अब हामीले हेर्दा देखिएन, तपाईँको 2 गाडी
यहाँ फोहोर गर्नै भएन के, मूर्तिको
हुन्छ,
फोहोर गर्नै भएन,
कुरा गर्ने भएन, यो स्टोर गर्ने ठाउँ हो
यस्तो
उहाँले सफा गरेर भनेको छ, त
र।
यस्तो यस्तो हो सर, हामी चाबी लाउँछौँ यहाँनिर होइन दाइ, हो कि दाजु भन्नु त होइन, चाबी लाउँछौँ दाजुलाई मैले त्यही भने,
सफा गरेको देखिएन नि त। कसले? चाबी लाउने बाटो सुन्नु सुन्नु,
लामो कुरा नगरेर फोहोर
चाबी 8-10 जना सुत्छ यहाँ खाते,
मेरो सुन्नु, एउटा सार्वजनिक ठाउँमा चाबी लाउन पाइँदैन, यहाँ सबै मान्छे आउनु पाउँछ,
गर्नु भएन क्या, बेकार विवादमा आउने काम गर्नु भएन।
यस्तो हो नि त।
तर आउने भन्दैमा विकृति गरेर पाइँदैन।
प्राइभेट मान्छे आउने, दुनियाँमानको मान्छे आएर त यहाँ विकृति गरिरहेको छ नि त, त्यो त हामीले गर्नु पऱ्यो नि त दाजु।
सुन्न, विकृति गर्छ त्यो त विकृति गरे तपाईँलाई
यो मूर्ति भएको ठाउँमा तिमीले चाबी लगाएर हुन्छ?
ए जो आउँछ त्यसलाई लाउँछ,
मन्दिर भाँडा चाबी लाउनु पाउँछ पाउँदैन नि?
हो, त्यसो हुँदैन।
अब राति 8-10-20 जना
चाबी लाउन पाइ, सुन्न,
त्यो मतलबै भएन।
सुतिदिन्छ के गर्नु त?
तपाईँलाई त्यस्तो छ भने बरु हामी नेपाल प्रहरी छौँ, हामी नगर प्रहरी छौँ, नेपाल प्रहरी छौँ, सुन्नुहोस् न, हामी
यहाँ 8-10 जना अब सुतिदिन्छ राति, हेर्नु न, अब
सार्वजनिक ठाउँमा तिमीलाई फोहोर फाल्नै पाएन, त्यो गर्नै पाएन, त्यति हो।
बेलुका बरु गस्ती बढाइदिन्छौँ, हामी हेर्न लान्छौँ, तर सुन्नुहोस् न, बरु तपाईँले त्यो कुरा हामीलाई खबर गर्न सक्नुहुन्छ। नेपाल प्रहरी छ, महानगरीय प्रहरी छौँ हामी आएर बरु गस्ती हेरिन्छौँ, के छ हामी व्यवस्था गर्छौँ, तर यो सार्वजनिक ठाउँमा यो मन्दिरमा ताला राख्न पाइँदैन।
ठिक छ सर, ठिक छ सर।
र एउटा कुरो तपाईँलाई मैले भनेको छु, यो ठिक छ, अब तपाईँले आज भन्नुभयो, यो साइडलाई राख्नुहोस्,
मन्दिर दर्शन गर्न आउनु
होइन यो बस्नु सर,
यो क्लियर गरिदिनुहोस्।
उहाँहरूको पूजा हुन्छ, साँचो लगाएर हुन्छ।
र अब बाबा आएपछि यो मैले भनिसकेको छु उहाँलाई,
दाउरा पनि हटाउनु पर्छ, दाउरा क्या दिनमा होइन राति, त्यही भनेको क्या मैले,
त्यो राति होस् या बिहान होस्, राति पनि पूजा गर्न आउला,
रातिलाई पनि सुन, रातिलाई पनि हामी ए नेपाल प्रहरी छ
राति सेफ्टी त दिनु पऱ्यो नि त दाजु यार, कस्तो कुरा
कसो सक्छ?
त यार,
राति 8-10 जना आएर सुत्छ यहाँनिर मान्छेहरू,
हाम्रो भोलि त्यहाँ कुलदेवता पूजा
त्यो मलाई होइन, त्यो
बुझ्नु भएन।
गर्नु आउनुपर्छ नि, कहाँ हुन्छ गर्नु त?
भयो प्रहरी आउनुपर्छ।
छ, महानगरीय प्रहरी छ, त्यो त व्यवस्था भइहाल्छ नि।
तपाईँ आफ्नो मात्रै कुरो नगर्नु न होइन, सेफ्टी पनि त बनाउनु पऱ्यो न।
यहाँ यत्रो यहाँ के पशु विकासको
कस्तो सेफ्टी तपाईँ?
तिमीलाई एउटा भन न, त्यहाँ महादेव छ, त्यहाँ चाहिँ त्यो काठको मुढाहरू महादेव माथि राख्दा ठिक छ?
सुरक्षा गार्ड छ,
त्यो त दाइ यस्तो हो, यो
अब के हो त?
भोलि र यहाँ
अहिलेदेखि होइन,
त्यो पाउँदैन,
कुलदेवता पूजा गर्नु आउनुपर्छ,
यो एकदम राम्रो गर्नुभयो सर, यसमा हामी एकदम
त्यो सुन्नु
कहाँ त्यहाँ बन्द गरेर
खुसी छौँ, बुझ्नु भएन।
सुन्नु,
यो अहिलेदेखि तपाईँहरू आउनुभयो, यो व्यवस्थित भयो झन्, किनभने यहाँ मूर्ति भयो, थाहा भयो नि त, यहाँ सबलाई यहाँ थाहा थिएन सर, बुझ्नु भएन? यहाँ यस्तो कार्यक्रम छ, यस्तो हो यस्तो हो भन्ने कुरो कसैलाई थाहा छैन।
तपाईँलाई यत्रो यहाँ बसेको मूर्ति छ थाहा थिएन?
हामीलाई त थाहा छ, अरूलाई थाहा थिएन, तपाईँहरूलाई थाहा थिएन। अब तपाईँहरूलाई थाहा पाउनुभयो, यो राम्रो काम भयो नि त।
तपाईँले यो कुरो कहीँ खबर गर्नुभयो? तपाईँले कहीँ खबर गर्नुभएको छ?
खबर कहाँ गर्नु हामीले, कहाँ खबर गर्नु अब?
कहीँ पुरातत्व विभागमा कहीँ खबर गर्नुभयो?
त्यस्तो हो नि त सर। यो अब हामी पनि, म पनि भर्खर भर्खर यहाँ आएको हो, सुन्नुहोस् भएन। अब सबै कुरा बाबा आएपछि सबै डिटेल दिनुहुन्छ, तपाईँलाई लिन सक्नुहुन्छ होइन।
ल ठिक छ, यो गर्नु, ल ठिक छ, म लिउँला पनि बाबुसँग आएर।
यो सबै म गरिदिन्छु सर होइन, यो केही टेन्सन नलिनु यसको लागि होइन।
सुन्नुहोस् न, यो चाहिँ अब जस्तै गजुर छोपियो होइन, त्यहाँ दुनियाँ यो चाहिँ
यो सर यो यस्तो हो, खुल्लै थियो यो, अहिले दाउरा आएर मात्रै यस्तो भएको, यो सबै यहाँ खुल्लै थियो क्या, बुझ्नु भएन।
ल यो दाउरा चाहिँ तपाईँले अब अहिले ऐच्छिकले हुन्छ भनेको छ।
बाबा आउनुहुन्छ अहिले 4-5 बजी आइपुग्नुहुन्छ, अनि त्यस पछाडि कुरा गरौँला नि होइन।
सुन्नु न, त्यो मतलब छैन, यहाँ उठानु पर्यो।
उहाँ हेर्नुहोस्,
यो विवादको विषय नै होइन के।
हजुर हजुर, होइन हामीलाई विवाद गर्नु छैन सर,
म सुन्नु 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 न,
मेरो उहाँको कुरा सुन्नु न,
हामीले पनि साइडै लाउने
मेरो कुरो
उहाँको
विचार छ हाम्रो।
पहिला सुन्नु।
कुरा सुन्नुहोस्।
भन्नु न, भन्नु भन्नु।
यो मेरो घर अगाडिको मन्दिर मलाई धेरै अगाडिदेखि बोलिरहेको थियो, बुझ्नु भएन?
हजुर हजुर,
अनि आसमानजी हामी सल्लाह गरेर यस्तो मन्दिर भएको ठाउँलाई हामीले सफा सुग्घर राख्नुपर्छ एउटा। अर्को कुरो अतिक्रमण पनि रोक्नुपर्छ। अब उमेश बाबा आउनुहुन्छ भने उहाँले आफ्नो प्रमाण उहाँले ल्याउनुहुन्छ, यो घरको मान्छेले आफ्नो प्रमाण ल्याउँछ, उहाँ भाइहरूको यहाँ कुलदेवताको छ ल्याउनुहुन्छ।
त्यही मैले त्यही भने हजुर। बास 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 बास, यही चाहेको सर मैले हो।
त्यो कागज बोल्छ कि हामी बोल्नै पर्दैन।
किनभने हामीले बोलेर के हुनु न, हामी थर्ड पर्ने मान्छे हो, सुन्नु भएन।
सुन्नु न तपाईँ, हो सुन्नु न मेरो कुरो, तपाईँको नाममा बकाइदा पूजा छ भने त्यहाँ महानगरले छुँदै छुँदैन, एउटा इँटा पनि हटाउँदैन।
एउटा कुरो म रोकेँ तपाईँलाई कुरो होइन। बास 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 बास
तर सार्वजनिक ठाउँ त छोड्नु भएन नि अतिक्रमणमा।
ठिकै छ सर होइन। अब अहिले आउनुहुन्छ हाम्रो गुरुजी आउनुहुन्छ, अनि त्यस पछाडि आएर कुरा गरौँला नि।
अतिक्रमण गरे त हटाउनै पऱ्यो कि हो। वडा अध्यक्षज्यूले डाक्नुहुन्छ नि, ठिक छ।
अब मैले बोलेर यहाँ अहिले के हुनेवाला छैन, किनभने हामी त यो सरसफाइ गर्छौँ, यो हामीलाई पनि दुर्गन्ध त मन पर्दैन।
हो।
हेर्नुहोस् किन ए दाइ यार, तपाईँ अहिले एकचोटि कुरो ननिकाल्नु न।
त्यो किन गरेको त भाइ?
यहाँ हामी अगाडि दाइलाई सोध्नु न, हामीले कति यो फोहोरको लागि कति लडाइँ गरिरहेको छौँ यहाँ सफाइको लागि यार।
हेरेको छु भाइ, म पनि यहीँ हो।
ए अब तपाईँ जान्ने भएर त बुझ्ने भएर त
तिमीलाई भन्नु पर्दैन, मलाई थाहा छ। तिमीहरूले कति हो, तिमीले बुझ्यौ, तिमीले मलाई चिनेन, मलाई सब थाहा छ।
होइन दाइ, हामी कति कति फोहोरको लागि कति
हजुरले कुरा सुन्नु, तपाईँले कुरा बुझ्नुभयो होला। यो सार्वजनिक ठाउँमा ताज लाउन पाइँदैन। यो मन्दिर सुन्नु सुन्नु, मन्दिर छ, मन्दिरमा ए बाबा तपाईँले ताज लाउनु यहाँ आएर छिर्दा जाडो छिर्छ नि,
रातिको लागि हो सर, रातिको लागि, रातिको लागि रातिको लागि सर, मैले रातिको लागि त सुरक्षा चाहियो नि त। यहाँ 8-10 जना सुत्छन् यहाँ, हग्छन् मुत्छन् यहाँ गरिदिन्छन्, अनि फोहोर हुन्छ त हामीले आएर टोइलेट सोर्नु, गु उठाउनु।
हालेको देखिसक्यो, ल देखिसक्यो। त्यो देखिया कुरो हामीले आँखा देखिसकेका छौँ है।
ओ my God, के यो बियरको सिसी पनि भेटेको यहाँ कुनामा? ओ भाइ, ल यस्तो कुनामा बियरको सिसी। ल पशुपति है, यहाँ चाहिँ अनि सडक बालकहरू पनि सुत्छ हो, यो सबै रसनाहरू उनीहरूकै हो। ल लुगाहरू पनि के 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 छ है। पशुपति जस्तो क्षेत्रमा सेक्युरिटी अलिकता राम्रो हुनुपर्ने हो होइन। खोइ के हेरेर बसेको छ, हामीलाई पनि अलिकता यो भिडियो देखाइराख्दाखेरि अलिक नमज्जा लाग्यो।
सब म यसको व्यवस्था मिलाइदिइहाल्छु। कपिल दाई हामीले बोलाएको छ सबैलाई होइन, सबैलाई बोलाएर म कुरा गरेर एउटा व्यवस्थित यसको पनि बनाउनु पऱ्यो नि त। यहाँ पनि अब आश्रम पनि अहिलेदेखि त होइन नि सुरुवात, त्यस्तो हो नि त मेन कुरो।
सर के सडक बालकहरू आएर सुत्छ भनेर भन्नुभइरहेको थियो यहाँ, उहाँहरूले नै हो यो सिसीको बोतलहरू पनि भेट्यो हामीले बियरको होइन।
यहाँ सबै दारू खाने दुनियाँ दुनियाँ दिवाना गर्ने
तर तपाईँहरूको यहाँ छेउमै अन्नपूर्ण आश्रम भएको भएर तपाईँहरूलाई एक किसिमको होइन, तपाईँहरूले फोहोर गरेको भनेर उहाँहरूले भनिराख्दाखेरि होइन,
यस्तो हो सर। यो फोहोर यो हामीले पनि सरसफाइ गरिरहेका थियौँ। यो कन्टिन्यू यो 40 40 40 40 45 वर्ष दिन दुखी गरिब दुखी होइन, साधु सन्त ब्राह्मण यो सबलाई हुने हो होइन।
अन्नपूर्ण आश्रम पनि त विगत लामो समयदेखि सबैलाई होइन सेवा गर्दै आएको एकदम। हजुर
तपाईँ हामी आउँछौँ भगत सगतलाई सबलाई हुने हो। यो एउटा गुरु महाराजको कृपा हो, then हो होइन।
हजुर हजुर,
यो यस्तो फोहोर भनेको हुन्छ, बुझ्नु भएन। यो हामीले पनि कन्टिन्यू गरिरहेको थियौँ। हाम्रै आदमीलाई बाहिरको 10-20 जना राति आएर सुत्छ, हग्छ मुत्छ त हाम्रो त केही दोष लाग्दैन नि त।
यहाँ आउँछन् है बाहिरको सडक बालकहरू
आउँछन् आउँछन् सर, आउँछन् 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 सर, अहिले पनि आउँछन्।
अहिले पनि आउने गरे उहाँहरूको त्यो होइन ब्ल्याङ्केटहरू,
देख्नु भएन यहाँ आस्थान बिसानेहरू सबै देख्नु भयो नि। यो हामी त आएर यहाँ सुत्ने त कुरो हुँदैन।
बियरका बोतलहरू है।
सबै सबै उनीहरूकै हो यो।
तपाईँहरूले कहिले आएर उहाँहरूलाई सम्झाउने भन्नु भएन?
यसमा चाहिँ अब हामी केही भन्दैनौँ, किनभने उनीहरूको अब उनीहरू पनि रहनु पऱ्यो, बाँच्नु पऱ्यो होइन। त्यो हो सर मेन कुरा।
अनि विकास कोषलाई सम्बन्धित निकाय प्रहरीहरूलाई कहिले खबर गर्नु भएन सर?
अब भनेर के हुन्छ सर, उनीहरूकै आफ्नो उनीहरूका व्यवस्था गर्दै ठिक्क हुन्छ। बिचरा त गरिब दुखीलाई कसले हेर्छ भन्नु न, मेन कुरा त्यो हो क्या सर होइन।
ल ठिक छ सर, ठिक छ सर। तपाईँ
हामी एकदम हामी खुसी छौँ सर। यो पतन भएको माल थियो, देखियो सर, यही नै ठुलो कुरो हो। हामी यसमा कुनै यो फोहोर आयो हामीलाई यो लफडा भयो हामीलाई यो केही छैन सर।
एकदम एकदम कसैलाई विवादित बनाउनु पनि छैन। पक्कै पनि यहाँ पशुपति क्षेत्रमा हामीले बहुमूल्य मूर्ति फेला परेको छ र सँगै अन्नपूर्ण आश्रम भएको कारणले गर्दा उहाँहरूले त केही दाउराहरू राख्नु भएको थियो र पक्कै पनि आश्रममा ठाउँ नभएपछि उहाँहरूले यो सार्वजनिक जग्गामा यहाँ राखिराख्नु भएको थियो भने पक्कै पनि यहाँ चाहिँ अन्य रातिको समयमा सडक बालकहरू आएर यहाँ बस्नुहुन्छ, अन्य विभिन्न मानिसहरू आएर बस्नुहुन्छ र मादक पदार्थ बियरको बोतलहरू पनि भेटेका थियौँ भने अन्नपूर्ण आश्रमको छेउमै रहेको यो क्षेत्रमा होइन लिच्छवीकालीनदेखिको यो मूर्तिहरू फेला परेको छ।
बास बास यो रहेको जिनिस होस्, कायम होस् सर, यति मात्रै हो। बास बास बास।
दर्शकवृन्द देख्न सक्छौँ यो पशुपति क्षेत्रको यो अलिकता भित्र पर्ने यो इट्टाटोल जाने बाटोको साइडमा रहेको यो क्षेत्र हो र यहाँ चाहिँ धेरै नै फोहोरहरू राखिएको र आज चाहिँ काठमाडौँ महानगरपालिका अन्तर्गत वडा नम्बर 8 को यो क्षेत्र अन्तर्गत यहाँ सरसफाइ कार्यक्रम भएको थियो र यहाँ निकै पुरानो बहुमूल्य मूर्ति भेटिएको छ र हामीले तपाईँलाई देखाउँछौँ।
मैले यसो हेर्दा यो ठाउँमा यो स्ट्रक्चरले चाहिँ यहाँ मन्दिर पो थियो कि जस्तो पो फिल हुन्छ कुनै बेला। यो स्ट्रक्चर हामीले ब्रह्मा बनाउँदै गर्दाखेरि बाहिरबाट जे देख्यो नि, खन्दै जाँदा अर्कै कुरा देख्यो नि त्यहाँ, होइन? हामीले जुन जुन स्ट्रक्चर बनाउन सोचेर नक्सा ल्याएर सबै स्वीकृत गराएर गऱ्यो, लास्टमा त्यो बनाउन नमिल्ने भयो नि त। त्यहाँ त लगभग लगभग ताम्रेश्वर जत्रो मन्दिर बन्ने भयो। हामी यो सभा पहिला यो क्लियर गरौँ दाइ, क्लियर गरौँ, जग्गाको स्ट्रक्चर सबै हेरौँ, त्यसपछि छरछिमेकी दाजुभाइहरूसँग पनि बसेर के रहेछ उहाँहरूको पनि लाल पूर्जाहरू नक्सा सबै एकचोटि बसौँ।
यो प्रपर्टी चाहिँ कसको हितमा छ दाइ अहिले? यो अहिले जुन सरसफाइ भइरहेछ
यो सरसफाइ भएको प्रपर्टी अब स्वाभाविक रूपमा सार्वजनिक हुनुपर्छ, हुनु नै पर्छ।
सार्वजनिक हुनुपर्छ।
जसको नाममा पूर्जा भए पनि यो चाहिँ सार्वजनिक हुनुपर्छ। यतिको अब मन्दिर मूर्ति भइसकेको शिवलिङ्ग यत्रो यत्रो छ, अझ यहाँको चार मुख भएको शिवलिङ्ग चाहिँ चोरी भयो भन्ने कुरा पनि आइसक्यो, होइन?
चोरी भयो,
यति भइसके पछाडि त यो अब यो साँच्चीकै भन्दा दुःखका साथ भन्नुपर्छ, हाम्रो पनि नजर नपुगेको होइन। र यसलाई संरक्षण गर्छु भनेर आउने संस्थाको पनि यो
तपाईँहरूलाई थाहै थिएन यो ठाउँमा यस्तो छ भनेर होइन वडा अध्यक्षज्यू?
थाहा नभएको होइन, थाहा भएको पछिल्लो पटक जानकारी जब आइसके पछाडि यो 2 दिनमा मैले एक्सनमा आएको हो, जानकारी पाएको 2 दिनमा एक्सनमा आएको हो।
ए यो जानकारी पाएपछि तपाईँले के रहेछ यहाँ हामीले मूर्ति देख्यौँ, यसको विषयमा के जानकारी छ तपाईँलाई?
यो वत्सलेश्वरी माताको मूर्ति हो यो।
हजुर
यो अब यो 8 नम्बर वडामा वत्सलेश्वरीको चाहिँ रथ जात्रा हुन्छ।
हुन्छ दाइ। हजुर
त्यो जात्रा हुनेको मेन अब मूर्ति चाहिँ हाम्रो तल पशुपति आर्यघाट र भस्मेश्वर घाटको बिचमा छ, होइन?
हजुर।
अब यो यहाँ आएर हेर्दा त्यो पनि ठ्याक्कै सेम त्यही आकारमा अलि सानो, त्यहाँको अलि ठुलो र यहाँको अलि सानो आकारमा चाहिँ छ, तर त्यही मूर्ति हो।
कति वर्ष, लगभग कति वर्ष पुरानो मूर्ति हो यो?
यो लिच्छवीकालीन हुनुपर्छ, धेरै वर्ष पहिलाको।
धेरै वर्ष पुरानो पहिला। एकदम यो फोहोरले ढाकेको अवस्थामा थियो होइन वडा अध्यक्षज्यू?
यो पुरै ढाकेको अवस्थामा यो गाडामा भरि फोहोर राखेर यो आश्रमले पनि यहाँ फोहोरै गरेको अवस्था। यो अहिले आइसके पछाडि अहिले यहाँ हामीले बिहान आएर हेऱ्यौँ, हेर्ने बित्तिकै हाम्रो काठमाडौँ महानगरपालिकाको टोली, त्यसपछि पशु क्षेत्र विकास कोषको टोली आएर यो सरसफाइको काम चाहिँ तुरुन्तै अगाडि बढायौँ।
हजुर।
अब यसको पुनर्निर्माणको कुराको विषयमा चाहिँ यहाँको स्थानीयसँग, यहाँको सबै समाजसेवी व्यक्तित्वहरूसँग बसेर यो पशु क्षेत्र विकास कोष पुरातत्व विभागसँग समन्वय गरेर चाहिँ यसको पुनर्निर्माण काम पनि हामी तुरुन्तै अगाडि बढाउँछौँ।
तपाईँहरूले जानकारी चाहिँ 2 दिन अगाडि कसको मार्फत पाउनुभयो? यहाँ चाहिँ यस्तो खालको मूर्तिहरू छ होइन, बहुमूल्य मूर्तिहरू छ, निकै पुरानो मूर्ति छ भनेर कसले भने र थाहा पाउनुभयो तपाईँहरूले?
यहीँको स्थानीय जलत वैद्य भन्ने दाइले चाहिँ मलाई जानकारी गराउनु भयो, निर्मल कुइकेल र जलत वैद्य भन्ने दाइले जानकारी गराउनु भयो।
हजुर।
त्यस पछाडि चाहिँ अनि उहाँहरूको हाम्रो सर्वदलीय बैठक एउटा राखेको थियौँ अस्ति बजेटको लागि, त्यसमा चाहिँ उहाँहरूले त्यो कुरा राखिसके पछाडि चाहिँ ल भइहाल्छ तुरुन्तै हेरौँ भनेर आज बिहान त्यो हेरेको।
अब के हुन्छ दाइ, अब ओडाले कस्तो खालको यो अब संरक्षण गर्ने होला, यहाँ अब मन्दिर सन्दिर बनाउने होला होइन, के छ?
यसको पुरानो केही छ त्यो हेर्छु, पुरानो केही भएन भने यहाँको सर्वदलीय बैठक बस्छ, यहाँको सम्बन्धित पक्षहरू सबैसँग बसेर चाहिँ एउटा नयाँ डिजाइन बनाएर यसको संरक्षण हुन्छ, अब संरक्षण हुन्छ।
हजुर। यहाँ शिवलिङ्गहरू पनि हामीले देखिरहेछौँ होइन, अनि अन्य चोरी भएको कुराहरू पनि आइरहेको थियो, के हो दाइ खासमा यो?
अब यहाँ चोरी भयो भनिएको छ, मैले त्यही त अब आफू मलाई पनि त्यो चोरी भएको जानकारी आधिकारिक रूपमा कहीँबाट आएको छैन, त्यही कारणले गर्दाखेरि त्यो चोरी भएको अहिले जे छ त्यसलाई चाहिँ जोगाउनु पऱ्यो।
हजुर।
चोरी भएको कुरालाई पनि हामी खोज तलास गर्नको लागि प्रहरीसँग पनि समन्वय गरेर अगाडि बढ्छौँ।
अहिले यहाँ विकास कोष र वडा मार्फत सरसफाइ भइरह हो।
यो अहिले विकास कोषको पनि यहाँ टोली आएर सरसफाइ चाहिँ अगाडि बढेको छ।
ल हुन्छ दाइ। दर्शक पनि देख्न सक्छौँ हामी यहाँ अहिले पशुपतिको यो प्राङ्गणमा छौँ भने हामीलाई विशेष जानकारी दिनुभयो यहाँ वडा अध्यक्ष वडा नम्बर 8 को, काठमाडौँ महानगरपालिकाको वडा नम्बर 8 को आसामान सङ्गत ज्यू हुनुहुन्थ्यो र यहाँ चाहिँ एउटा बहुमूल्य मूर्ति फेला परेको छ र यहाँ चाहिँ निकै लामो समयदेखि यो लिच्छवीकालीनदेखिको यो मूर्ति भनेर उहाँले भनिराख्दाखेरि र शिवलिङ्ग पनि तपाईँले देख्न सक्नुहुन्छ यो अवस्थामा राखिएको छ र यो जग्गा कसको हो के हो यो सम्पूर्ण कुराहरू अझै पनि अनुसन्धानको विषय छ, यो थाहा छैन र उहाँहरूले चाहिँ अब यसमा काम गर्ने भनेर हामीलाई जानकारी दिनुभएको छ भने।